छ सेन्से।
सन्जु खनालजी होइन त आजबाट?
हजुर हो।
म पनि छु सेन्से आजबाट।
आजबाट हो। ल ठिकै छ, तपाईँहरू सबैजनालाई एकदम वार्मली welcome छ हाम्रो अनलाइन क्लासमा। अब फुड सर्भिसको मैले तपाईँहरूलाई यो फुड सर्भिस इन्डस्ट्रीको स्किल टेस्ट पास गर्नु त्यस्तो धेरै गाह्रो चाहिँ छैन है।
Thank you.
हाम्रो पहिला विगतको रिजल्टहरू अहिलेसम्म 100% भएको हिसाबले गर्दाखेरि तपाईँहरूले मेहनत चाहिँ गर्नु पर्यो।
हजुर।
तिनवटा किताब पढ्नुपर्ने हुन्छ, एउटा कस्टमर सर्भिस, अर्को एउटा हाइजिन कन्ट्रोल, अनि अर्को एउटा फुड एन्ड ड्रिङ्क। यो तिनवटाबाट हामीलाई क्वेसन जम्मा 45 क्वेसन आउने हो। 45वटा क्वेसनमा पनि 6देखि 7वटा चाहिँ हिसाब आउँछ, नर्मल खालको हिसाबहरू, त्यस्तो गाह्रो हिसाब पनि होइन, नर्मल टाइपको हिसाबहरू आउँछन्। जम्मा 45 क्वेसनमा हामीले एभरेज तपाईँको चाहिँ 30वटा मिलाउनु पर्छ पास गर्नको लागि।
30वटा।
15वटा क्वेसन बिगार्दा पनि पास भनेपछि त आफै सोच्नु होला धेरै सजिलो छ है। त्यस्तो गाह्रो हुँदैन है। सबै क्वेसन फुरिगानाबाट आउने हो, हिरागाना काताकानाबाट के यसरी नै यो किताबमा दिए जसरी नै तलतिर मुनि तपाईँको खान्जीमा दिएको हुन्छ, मासतिर यसको टाउकोमा चाहिँ हिरागाना चुकी भएर आएको हुन्छ, फुरिगाना चुकी भएर आएको हुन्छ। हिरागाना काताकानामा आउने भएकोले गर्दा गाह्रो हुँदैन। तपाईँहरूले मेन याद गर्नुपर्ने चाहिँ वर्ड मिनिङ अनि किताबभित्रको नलेज हुनु पर्यो। किताबभित्रको ज्ञान नहुने मान्छेले एन वानै भएको मान्छे पनि परीक्षा लेख्न गयो भने फेल हुन्छ। यो स्किल टेस्ट भनेको त्यस्तो है। त्यही हिसाबले गर्दा एन फाइभ मात्र गरेको मेरै विद्यार्थीहरूले पनि स्किल टेस्ट पास गरेर पछि जेएफटी पास गरेर अहिले जापान आएका छन् धेरै विद्यार्थीहरू। एन फाइभ पढ्दा पढ्दा स्किल टेस्ट पनि पढे, फुड सर्भिस पास गऱ्यो भने चाहिँ एन फाइभ लेभलको विद्यार्थीले पास गर्न सक्छ यो मेहनत गर्यो भने। मेहनत नगरेन भने एन वानकै स्टुडेन्ट गए पनि त्यहाँ गएर परीक्षा लेख्दाखेरि उसले यहाँ भित्रको ज्ञान नभएपछि त गाह्रो हुन्छ उसलाई अप्सन छान्नु। त्यही हिसाबले गर्दाखेरि अब जहाँबाट मैले गाइड गरे पनि नयाँ सम्झेर पढिदिनु होला। हामी एकदमै नयाँ टपिकमा अध्ययन गरिरहेको छौँ अहिले। लगभग लगभग आधा उधी भएको छ यो कक्ष के अरे हाइजिन कन्ट्रोलको किताबको। त्यो पनि एकदमै इम्पोर्टेन्ट टपिक। यो टपिकबाट हासाबबाट 5वटादेखि 6वटा क्वेसन कन्फर्म आउँछ है। अब नयाँ साथीहरूले थोरै छुटेको छ, सबै रिभिजन हुन्छ तपाईँहरूको, आत्तिनै पर्दैन।
सेन्से।
ए मेरो त छुटेछ के?
सेन्से, एउटा क्वेसन थियो।
हजुर हजुर। हजुर।
सुन्नु न, यो के बुक आज छैन है, के गर्ने?
पिडिएफहरू छैन तपाईँहरूसँग?
नै, पिडिएफ पनि छैन।
यही हेर्नु न, हेर्नु यसो होइन, पेमेन्टहरू भइसकेपछि मैले पिडिएफ पठाइदिइहाल्छु तपाईँहरूलाई है त।
ए हस्, हुन्छ।
पेमेन्टहरू गरिसकेपछि चाहिँ पिडिएफहरू सबै पाउनुहुन्छ तपाईँहरूले।
सेन्से।
हजुर हजुर।
मेरो पेमेन्ट भइसकेको छ है।
के नाम हो?
स्याङतन राजेन्द्र।
हजुर हजुर।
नेपालबाट अर्कैले हालिदिएछ, मैले यो ग्रुपमा पठाइदिएको थिएँ नि, हालेको जुन पिक्चर चाहिँ मैले पठाइदिएको थिएँ।
कहिले आज पठाउनु भयो?
होइन सेन्से, हिजै हो।
म चेक गर्छु है त तपाईँले एकचोटि न फेरि गर्नु न है।
मेरो मैले हालेको चाहिँ होइन कि नेपालबाट हालिदिएछ, यहाँ चाहिँ ग्रुपमा चाहिँ मैले पठाइदिएको छु है त्यो।
हुन्छ। हुन्छ हुन्छ हुन्छ, जसले पठाए पनि एउटै त हो कुरा होइन।
हेरिदिनु होला है सेन्से।
हस् हस् हस्। ल अब हजुर हजुर।
सेन्से। म पनि आजैबाटै हो, नयाँ नै हो।
हजुर हजुर।
मेरो पनि यो जुन हजुरले अहिले अलिक छुट्टिएको चाहिँ पछि रिभिजन गराइदिनुहुन्छ नि सेन्से?
हजुर, सबै रिभिजन हुन्छ, सबै रिभिजन हुन्छ। यहाँ पास नभइन्जेलसम्म पढ्न पाइन्छ पहिलो कुरा त होइन।
ए। हजुर।
तपाईँको एकचोटि फितेरेपछि स्किल टेस्टमा चाहिँ फेल भइहाल्यो भने पनि पास नभइन्जेलसम्म 5 महिना लागोस् कि 6 महिना लागोस् कि एकै वर्ष लागोस् कि विद्यार्थीलाई एकै महिनामा पास गरोस् कि पास नभइन्जेलसम्म मेरो क्लासहरू सबै क्लासहरू कन्टिन्यू गर्नु पाउनुहुन्छ तपाईँहरूले।
हजुर। सेन्से यो
जेएलपिटी एन थ्री एन थ्री बाहेक है, एन थ्रीहरूको चाहिँ त्यसरी अब विद्यार्थी ग्यारेन्टी हुँदैन, वान टाइम पढेपछि फिनिस्ड।
सेन्से।
हजुर।
सेन्से, योभन्दा अगाडि टाइम पनि हजुरले गर्नुहुन्छ कि यही टाइम मात्र हो?
यही टाइम ठ्याक्कै जापानको 8देखि 9 बजी है त।
हुन्छ, आरिगातो सेन्से।
सेन्से।
हजुर।
ओ तपाईँको एन थ्री क्लास कुन टाइममा छ?
एन थ्रीको क्लास बिहानको जापानको 8देखि 9 एउटा टाइम छ, बेलुकाको अब यो सक्ने बित्तिकै 9देखि 10 दुई टाइम छ। तर जेएलपिटी एन थ्रीको क्लासमा चाहिँ तपाईँहरूले एकचोटि पढेपछि फिनिस्ड, पेमेन्ट पनि सक्यो, क्लास पनि सक्यो, फेल भइहाल्यो भने फेरि पेमेन्ट गर्ने, फेरि पढ्ने।
लोड हुँदैछ। ए मतलब क्लास लोड।
जेएलपिटी एन थ्री एन टू भन्ने त ग्यारेन्टी हुँदैन, नपढ्ने विद्यार्थी त पासै हुँदैन।
हजुर हजुर।
अब तर यहाँ स्किल टेस्टमा चाहिँ हजुर, स्किल टेस्टमा चाहिँ कस्तो हुन्छ भने यहाँ ग्यारेन्टी जस्तै हो क्या, फेल हुँदैन क्या हामीसँग पढेको विद्यार्थी स्किल टेस्टमा।
तपाईँको लोड हुँदैछ।
किन चाहिँ ग्यारेन्टी क्लास जस्तो गराए त जति पढे पनि पास नभए हुँदैन, पढ्ने विद्यार्थी फेलै हुँदैन अनि है। त्यो कुरा हो। त्यही हिसाबले गर्दाखेरि यो स्किल टेस्टमा चाहिँ यस्तो छ है त भन्दै अहिले चाहिँ हामी हजुर हजुर।
सेन्से सुमासेन। मलाई त्यो तपाईँको क्युआर र अनि 10 to 11को क्लासमा पनि जोइन गराइदिनु न।
कुन के को क्लास?
क्युआर पनि पठाइ।
जेएफटीको?
हजुर। मैले तपाईँलाई मेसेज नि गरेको थिएँ।
हुन्छ है त। हुन्छ, तपाईँलाई मैले ग्रुपमा त एड गरेको होला जेएफटीको।
छैन, गर्नु भएको छैन।
हो र? मलाई एकछिन यो क्लास सकेपछि एसएमएस गर्नु है त।
हजुर। हस्।
ल ल, अब एकछिन पढौँ है त साथीहरू। अब नयाँ साथीहरूलाई मैले भनिहालेँ, जहाँदेखि पढाए पनि नयाँ सम्झेर पढिदिनुहोस्, बाँकी छुटेको सबै रिभिजन हुन्छ, आत्तिनु पर्दैन है त नयाँ साथीहरूले। तपाईँको यो स्किल टेस्टमा चाहिँ यो जेएलपिटीहरूको जस्तो बिचदेखि पढेपछि बुझ्दै नबुझ्ने भन्ने हुँदैन। तपाईँहरूले जहाँदेखि पढे पनि मजाले बुझिन्छ, त्यही हिसाबले गर्दाखेरि टेन्सनै लिनु पर्दैन। ल, अहिले चाहिँ हामीले कस्टमर सर्भिसको हासाब भन्ने विषयमा पढिरहेछौँ। हासाबको नियमअनुसार खानेकुरालाई तिनवटा ग्रुपमा छुट्याएको हुँदो रहेछ। नर्मली अलिअलि सेवकाई गरिदिन्छु नयाँ साथीहरू, आजबाट मात्रै आउने साथीहरूलाई। यो हासाबको भनाइअनुसार चाहिँ खानेकुरालाई कति भागमा विभाजन गर्दो रहेछ? तिन भागमा विभाजन गर्दो रहेछ। एउटा छ ग्रुप इची भनेको ग्रुप एक भन्ने बित्तिकै खाने सिनाई मनो भनेर नपकाइकन खाने आइटमहरू परे, काँचै खाने आइटम जति छन् तिनीहरू ग्रुप एकमा परे। ग्रुप दुई भन्ने बित्तिकै खाने चुसुरु मनो भनेको पकाएर खाने चिज, खाने चु भनेको ताप दिनु, आगो दिनु, पकाएर खाने चिजहरू ग्रुप टूमा परे। ग्रुप सान ग्रुप तिन भन्ने बित्तिकै खाने चु भनेको पकाउने अनि पकाएको कुरालाई रेइक्याकु भनेको चिस्याउने, रेइक्याकु सुरु भनेको चिस्याउनु, आवश्यक पर्दा त्यसलाई तताएर पनि खान मिल्यो, आवश्यक पर्दा त्यसलाई चिस्याउन पनि मिल्यो। यसरी रोटेसन गरिरहन मिल्ने चिजलाई कुरी खाएसु मोनो भन्छ जापानी भाषामा। कुरी खाएसु मोनो भनेको दोहोऱ्याउन मिल्ने चिज।
पकाएर चिस्याउनु अनि फेरि पकाउनु।
म्युट गरिदिनुहोस् है, म्युट। कुरी खाएसु मोनो भनेको दोहोऱ्याउन चिल्ने मिच, ए दोहोऱ्याउन चिज तपाईँको चाहिँ मिल्ने चिज। मैले भनिहालेँ, पकाएको खानेकुरालाई तपाईँकोले चिस्याउनु पर्यो फ्रिजमा हालेर, फेरि फ्रिजमा भएको चिसेको खानेकुरालाई फेरि तताएर खान मिल्छ भने त्यसलाई चाहिँ ग्रुप थ्रीमा परे। यसको विषयमा मैले तपाईँहरू नयाँ विद्यार्थीहरूलाई थोरै सेउखाइ मात्र गर्नु खोजे हो है, अलिक तलतिर पुगेको छौँ होला नि त साथीहरू हामी, हो कि होइन? जस्तै तपाईँको ग्रुप एकमा पर्ने खानेकुरा के के रहेछन् त? सासिमीहरू भयो उदाहरणको लागि है, सासिमी भनेको माछा, काँचो माछाहरू भयो। याको भनेको पनि यो तपाईँको चाहिँ चिसै खाने चिज। नामा यासाई सारदा भनेको, नामा भनेको काँचो, यासाई सारदा भनेको सलाद आइटमहरू परे। यिनीहरू चाहिँ तपाईँको ग्रुप एकमा परे। यिनीहरू चाहिँ किन भन्दा यिनीहरू चाहिँ नामादे ताबेरू अथवा काँचै खाने चिज भएकोले गर्दा ग्रुप एकमा परे। अब ग्रुप निमा चाहिँ के छ त? खाने चुसुरु मोनो पकाएर खाने चिजहरू परे, जस्तै सुतेकी, याकी जाखाना, याकितोरी, हानबागु, तेनपुरा, खारागे, गोहान भनेको भात, यिनीहरू त पकाएर खान्छौँ नि हामी। तर यिनीहरू ग्रुप दुईको खानेकुरा चाहिँ पकाएर त खान मिल्छ, तर चिसेको खानेकुरालाई तताएर खान चाहिँ प्रायः मिल्दैन नियमअनुसार चाहिँ। त्यही भएर यो यस्तो खानेकुरा चाहिँ के गर्ने हामीले ग्रुप टूको खानेकुरालाई चाहिँ रेइजो हिन खानेचुसी भनेको छ नि यहाँ, फ्रिजभित्र भएको खानेकुरालाई तताएर पकाएर आचुई मामा भनेको तातै अवस्थामा त्यही के सुरु मोनो भनेको प्रदान गर्ने चिज, पाकिसकेपछि कस्टमरलाई दिइहाल्ने हो। यदि नदिएको अवस्थामा चाहिँ कुनै पनि खानेकुरालाई तातै अवस्थामा राख्ने भण्डारण गर्ने औजार हुन्छ, भाँडा हुन्छ। जस्तै हामीले कुनै पनि राइस कुकरहरूमा 24 घन्टा तातो राखिराख्न मिल्छ, त्यस्तो तातो रहिरहने भाँडोमा अथवा तपाईँको चाहिँ औजारमा हालेर खानेकुरा राख्नु पर्यो। किन भन्दाखेरि यो चिस्याएर खान मिल्दैन, त्यही भएर ग्रुप दुईमा परे। तर खाने चाहिँ सिनाई मोनो भनेको चाहिँ ग्रुप एकमा परे। यो खानेकुरा भने तताएर खान मिल्दैन, त्यसैले कस्टमरले दिँदाखेरि चुमेताई मामा तेको सुरु मोनो भनेको चिसै अवस्थामा प्रदान गर्ने। यो हिजै पढेको कुरा हो, मैले यस हल्का विद्यार्थीहरूलाई नयाँहरूलाई बुझाउनु मात्र खोजेकै, ग्रुप एक भनेको के हो, ग्रुप दुई भनेको के हो, ग्रुप तिन भनेको के हो, त्यो बुझाउन खोजेको मात्र हल्का हिजै पढिसकेको कुरा हो नि त। कि त छैन बाँकी, के छ बाँकी छ पढ्नुपर्ने?
हो। पढाइ हिजो।
पढाएको छ।
सकेको।
अब ग्रुप तिन भनेको चाहिँ पकाएको खानेकुरालाई चिस्याएर पनि खान मिल्यो, चिसेको खानेकुरालाई तताएर पनि खान मिल्यो भने त्यसलाई कुरी खाएसु मोनो भन्छ, दोहोऱ्याउन मिल्ने चिज। कुरी खाएसु भनेको पनि दोहोऱ्याउनु, रिपिट गर्नु। यो चिजहरू चाहिँ ग्रुप तिनमा परे। जस्तै खारेहरू भयो, सुप आइटमहरू भयो, सुपु भनेको सुपहरू, सोसोहरू, तारेहरू, पोतेतो सारादाहरू, यिनीहरू चाहिँ तपाईँले तताएर खान मिल्यो। तर ग्रुप दुईको खानेकुरालाई चाहिँ तताएर खान मिल्दैन, भन्नुको मतलब तातै अवस्थामा भण्डारण गर्नु पर्यो यसलाई।
है। खानेकुरा भण्डारण गर्दा तातै अवस्थामा भण्डारण गर्नु, सकेसम्म धेरै समय पनि नराख्ने, छिटो छिटो छरितो देखि आकात गुवानहरू चाहिँ कस्टमरहरूलाई पनि के गर्नु, तुरुन्तै दिइहाल्नु पर्यो। यस्तो कुराहरू जानिराख्नु होला। अब ग्रुप 1 को खानेकुरा भनेको के हो, ग्रुप 2 भनेको के हो, ग्रुप 3 भनेको के हो, ग्रुप 2 भनेको के हो। तपाईँलाई एक्जाममा खानेकुराको नाम छुट्याउन आउँछ, एउटा क्वेसन कन्फर्म नै आउँछ। ग्रुप इचिनो मेनु नि चुइते अथवा स्योकुइन अथवा जाइरेउनी चुइते कच्चा पदार्थको बारेमा इचिबान तादासी कोताए ओ हितो चुएरान्दे कुदासाई भनेर एक्जाममा सोध्न सक्छ हजुरहरूलाई। त्यतिखेर हजुरहरू कन्फ्युज हुनु भएन है त हजुरहरू। ल आज हामी यहाँबाट होला हौ साथीहरू, जस्तो लाग्यो है मलाई हो कि यो पनि पढिसक्यो?
ग्रुप बी
छैन, यतैबाट हो।
त्यहीबाट।
ल अब यहाँबाट अध्ययन गरौँ आज नयाँ टपिक। त्यहाँसम्म मैले पढेको थिएँ। केही छ नयाँ साथीहरूलाई? ग्रुप 1, ग्रुप 2, ग्रुप 3 छुट्याउन सकिन्छ अब? ग्रुप 1 भनेको के हो, ग्रुप 2 भनेको के हो, ग्रुप 3 भनेको के हो? नर्मली छुट्याउन सक्छ, नछुट्याए पनि अर्कोचोटि रिपिट भइहाल्छ, आत्तिनु पर्दैन।
सकिन्छ।
दाइजोबु देश।
जिउयौ खान्द्री नो पोइन्ट अरे। जिउयौ भनेको महत्त्वपूर्ण, जिउयौ भनेको के हो साथीहरू नेपालीमा? महत्त्वपूर्ण। खान्द्री भनेको व्यवस्थापनको, नो पोइन्ट हो भनेको चाहिँ महत्त्वपूर्ण व्यवस्थापनको पोइन्टको विषयमा रहेछ। महत्त्वपूर्ण व्यवस्थापनको पोइन्ट भनेको हामीले व्यवस्थापन नगरिकन नहुने एकदम दाइजिना कोतो। स्योकुइन हो जिउदो खारा रोकुजिउदो नो ओन्दो ताई अथवा किकेन ओन्दो ताई नि ओइता मामानी सुरुतो स्योकुइन नि चुइता साइकिनका दोन दोन फुएते सिमाई मास भनेर भनेको छ। अब यो चाहिँ तपाईँको एक्जाममा पनि कति पटक धेरैचोटि क्वेसन आइरहेको छ, जापानमा भएको साथीहरूलाई पनि नेपालमा भएको साथीहरूलाई पनि। फाइनल एक्जाममा दोहोरिरहने क्वेसन मध्ये यहाँबाट एउटा क्वेसन दोहोरिरहेको छ। तपाईँलाई एक्जाममा किकेन ओन्दो ताइनी चुइते म त म तेकितौन कोतो हितो चुइरान्दे कुदासाई भनेर आयो भने तपाईँहरूले चाहिँ माथि अप्सनमा दिन्छ। ए अप्सन, तिनवटा अप्सन हुन्छ है फुडमा, एबिसी तिनवटा मध्ये एउटा छान्नु पर्यो हामीले। ए अप्सनमा हुन्छ तपाईँको जिउदो इखा भनेको 10 डिग्री सेल्सियसभन्दा मुनि। अर्को बी भन्ने अप्सनमा तपाईँको चाहिँ जिउदो इज्यौ अथवा 10 देखि 60 भनेर दिन सक्छ। अर्को सीमा चाहिँ -15 डिग्री सेल्सियसभन्दा मुनि दो इखा भनेर दिन सक्छ। के को बारेमा क्वेसन सोधेको छ माथि तपाईँलाई भन्दाखेरि किकेन ओन्दो ताइनी चुइते। किकेन ओन्दो ताई भनेको डेन्जर तापक्रम, किकेन भनेको खतराको खान्जी छ यी, ओन्दो ताई भनेको टेम्परेचर, डेन्जर टेम्परेचरको बारेमा उपयुक्त छान्नुहोस् भने चाहिँ हामीले स्योकुइन ओ खानेकुरालाई जिउँदो खारा रोकुजिउदो नो ओन्दो ताई 10 देखि 60 डिग्री सेल्सियसको तापक्रम अथवा किकेन ओन्दो ताई भनेको डेन्जर तापक्रम नि भनेको मा ओइता मामा सुर्तो भनेको राखिराख्यो भने खानेकुरालाई हामीले 10 देखि 60 डिग्री सेल्सियस भनेको डेन्जर तापक्रम हो, यो तापक्रममा राखिराख्यो भने स्योकुइन नि चुइता भनेको खानेकुरामा टाँसेको, चुइतेरू भनेको टाँसिनु, चुइता भनेको टाँसेको, खानेकुरामा टाँसेको साइकिनका ब्याक्टेरियाहरू चाहिँ दोन दोन फुएते सिमाई मास भनेको झन् झन् बढ्दै जान्छ। दान दान भनेको बिस्तारै बिस्तारै, दोन दोन भनेको चाहिँ के हो साथीहरू? झन् झन् फुएते सिमाई मास भनेको बढ्दै जान्छ अरे। खानेकुरामा टाँसेको ब्याक्टेरिया भाइरस चाहिँ झन् झन् बढ्दै जान्छ। के गर्दाखेरि भन्दाखेरि डेन्जर तापक्रममा खानेकुरा राखिराख्यो भने, बाहिरै राखिराख्यो, कुनै पनि नछोपिकन, कुनै पनि भण्डारण नगरिकन, यथावत अवस्थामा केही नगरिकन बाहिरै राखिराख्यो भने ब्याक्टेरिया भाइरसहरू झन् झन् बढ्दै जान्छ। सिकासी तर, सिकासी भनेको तर है, कोनो किकेन ओन्दो ताई देमो मिजिखाइ जिखान्दे आरे बा, यो डेन्जर तापक्रम भए तापनि, देमो भनेको भए तापनि, मिजिखाइ जिखान भनेको छोटो समय है, यो समय डेन्जर तापक्रममा छ, कुनै पनि खानेकुरा पाकेको खानेकुरा छ, त्यो खानेकुरा 10 देखि 60 डिग्री सेल्सियसको टेम्परेचरमा छ, तर छोटो समय लगभग 2 घन्टासम्म भएमा चाहिँ हितोनी गाई ओयोबोसु भनेको मान्छेलाई असर गर्ने, यो गाई भनेको असर गर्नु, ओयोबोसु भनेको गर्ने, हितोनी गाई ओयोबोसु भनेको मान्छेलाई असर गर्ने होदो जति साइकिन वा फुएमासेन भनेको चाहिँ मान्छेलाई असर गर्ने ब्याक्टेरियाहरू चाहिँ जति चाहिँ तपाईँको चाहिँ ब्याक्टेरिया चाहिँ बढ्दैन अरे। भनेपछि ब्याक्टेरिया नबढ्दो रहेछ। डेन्जर तापक्रममा छ खानेकुरा, तर त्यसलाई चाहिँ सकेसम्म हामीले चाँडै खायो अथवा लामो समय राखेन भने डेन्जर तापक्रममा राखे पनि प्रब्लम नआउने रहेछ।
ए बुझ्नुपर्छ है।
तर लामो समय राख्यो भने के गर्नु पर्यो? म्युट गर्नुहोस्।
बग्दैन यस्तै सोध्छ क्या।
हो नि, लामो समय राख्यो भने चाहिँ खानेकुरामा टाँसेको ब्याक्टेरिया भएर झन् झन् बढ्दै जान्छ अरे। तर मिजिखाइ जिखान छोटो समयमा खानेकुरा भण्डारण गर्यो तर यही टेम्परेचरमा उच्च तापक्रम डेन्जर तापक्रममै राखे पनि फरक परेन भन्ने कुरा हो। किकेन ओन्दो ताइनी आरु स्योकुइन ओ मिजिखाइ जिखान्दे रेक्याकु सुरु नादोनो तायोगा हिच्यौ तोनारी मास अरे। किकेन ओन्दो ताइनी आरु स्योकुइन भनेको डेन्जर तापक्रममा भएको खानेकुराहरू। मिजिखाइ जिखान्दे भनेको छोटो समयमा, रेक्याकु सुरु भनेको चिस्याउनु, यासुको त यसलाई अर्को भाषामा हियासु पनि भन्छ है। हियासु भनेको पनि चिस्याउनु, रेक्याकु सुरु भनेको पनि चिस्याउनु। हामीले यस्तो डेन्जर तापक्रममा भएको खानेकुरालाई चाहिँ मिजिखाइ जिखान्दे आरेबा भनेको छोटो समय तपाईँले भण्डारण गर्नुपर्ने गर्यो भने चाहिँ तायोगा हिच्यौ तोनारी मास भनेको यसलाई भण्डारण गर्ने अथवा यसलाई चिस्याउने, चिस्याएर चाहिँ समस्याको समाधान गर्नु चाहिँ आवश्यक हुन्छ भन्ने कुरा छ। भन्नुको मतलब हामीले खानेकुरा 10 देखि 60 डिग्री सेल्सियस टेम्परेचरमा राखिराख्यो भने चाहिँ ती खानेकुरामा टाँसेका ब्याक्टेरियाहरू भाइरसहरू तपाईँको चाहिँ के हुँदो रहेछ त झन् झन् बढ्दै जान्छ। अनि त्यो खानेकुरा तपाईँले खानुभयो अथवा कस्टमरले खायो भने फुड पोइजन हुन्छ। त्यसैले हामीले के गर्नु पर्यो त डेन्जर तापक्रममा भएका स्योकुइन खानेकुरालाई मिजिखाइ जिखानले छोटो समय भए पनि हामीले के गर्नु पर्यो रेक्याकु सुरु नादोनो तायोगा हिच्यौ तोनारी मास भनेको चिस्याउने इत्यादि चिस्याएर त्यसको समाधान गर्नु चाहिँ आवश्यक हुन्छ। ताइओ भनेको समाधान, हिचुयो भनेको आवश्यक, तोनारी मास भनेको हुन्छ। के गरेर समाधान गर्नु आवश्यक हुन्छ त खानेकुराको ब्याक्टेरिया भाइरस नबढोस् भनेर भन्नको लागि चाहिँ रेक्याकु सुरु गर्नुपर्ने छ। रेक्याकु सुरु भनेको खानेकुरालाई फ्रिजभित्र हालेर चिस्याउनु, चिस्याएर चाहिँ ताइयोगा होइन हिच्यौ तोनारी मास भनेको त्यसलाई चिस्याएर समाधान गर्नु आवश्यक हुन्छ अरे। तर छोटो समय तपाईँले राखिराख्नु पर्यो, चाँडै खाइहाल्ने खाना छ भने चिस्याउन आवश्यक छैन। तातै अवस्थामा डेन्जरै अवस्थामा टेम्परेचरमा खाए पनि प्रब्लम हुँदैन। अलिक लामो समय राख्नु पर्यो भने चाहिँ त्यसलाई चिस्याइहाल्ने भन्ने कुरा हो। भने भोलि एक्जाममा किकेन ओन्दोताईको बारेमा आयो भने डेन्जर तापक्रम भनेको पनि कुनै पनि खानेकुरा 10 देखि माथि 60 डिग्री सेल्सियस बिचमा रहेको तापक्रममा छ भने यसलाई किकेन ओन्दोताई अथवा डेन्जर तापक्रम भनेर भन्छ। डेन्जर तापक्रममा खानेकुरा राखिराख्नु हुँदैन रहेछ। किन भन्दाखेरि त्यहाँ टाँसेको ब्याक्टेरिया भाइरस चाहिँ दोन दोन फुएतेसीमा इमास भनेको झन् झन् बढ्दै जाने भएकोले गर्दा अनि त्यस्तो ब्याक्टेरिया टाँसेको ब्याक्टेरिया बढेको खानेकुरा तपाईँ हामीले खाइयो भने कस्टमरलाई अथवा हामीलाई के हुने सम्भावना हुन्छ त स्योकुचिउदोकु निनारू किकेन्से गारीमास फुड पोइजन हुने सम्भावना हुन्छ। स्योकुचिउदोकु भनेको फुड पोइजन। के छ यहाँसम्म नबुझेको कुराहरू? मेन कुरा किकेन ओन्दो ताई भनेको के हो भनेर बुझ्नु पर्यो है त। ल तलतिर जाउँ। कोनो यौनी भनेको यो मास्तिरको कुराहरू अनुसार हैन, कोनो यौनी भनेको माथिको कुरा अनुसार खान्द्री सिनाइतो व्यवस्थापन गरेन भने, खान्द्री भनेको म्यानेजमेन्ट व्यवस्थापन, माथिको अनुसार हामीले खानेकुरा व्यवस्थापन गरेन भने हितोनी गाई ओयो बसु भनेको मान्छेलाई असर गर्ने साइकिनगा फुएतेसीमाउ पोइन्तो हो जिउयो खान्द्री पोइन्तो तो हिमास भनेको चाहिँ यसरी माथि भनेको कुरा अनुसार हामीले खानेकुराहरूलाई पाकिसकेका खानेकुराहरूलाई व्यवस्थापन गरेन भने चाहिँ हितोनी गाई ओयो बसु भनेको मान्छेलाई असर गर्ने साइकिनगा ब्याक्टेरियाहरू चाहिँ फुएतेसीमाउ भनेको के हो बढेर जाने पोइन्टहरू अथवा जिउयो खान्द्री पोइन्ट भनेको महत्त्वपूर्ण व्यवस्थापनको पोइन्ट भनेर भन्छ अरे। भने तपाईँको चाहिँ माथिको खानेकुराहरूलाई हामीले जसरी व्यवस्थापन गर्छौँ, जसरी तपाईँको 10 देखि 60 डिग्री सेल्सियसमा भएको खानेकुरालाई सकेसम्म फ्रिजमा हालेर रेक्याको गर्छौँ, त्यसो गरेन भने चाहिँ हामीलाई असर गर्ने ब्याक्टेरियाहरू बढ्ने भएकोले गर्दाखेरि तपाईँ हामीले जिउयौना पोइन्टो अथवा जिउयौना खान्द्री पोइन्टो भनेको के हो महत्त्वपूर्ण व्यवस्थापनको पोइन्टहरूलाई चाहिँ पछ्याउनु पर्छ, माथिको भनाइअनुसार हामीले पछ्याउनु पर्छ भनेर भन्छ अरे। कोनो जिउयौना खान्द्री पोइन्टो वा यो महत्त्वपूर्ण व्यवस्थापनको पोइन्ट भनेको चाहिँ ओन्दोतो जिखानका किहोन्तो सिते खान्द्री सिते किमास अरे। यो महत्त्वपूर्ण व्यवस्थापनको पोइन्ट भनेको के रहेछ त ओन्दो भनेको टेम्परेचर, कुन खानेकुरालाई कति टेम्परेचरमा भण्डारण गर्ने, जिखान भनेको समय, कति समय भण्डारण गर्ने, यो कुरा चाहिँ किहोन तोसिते भनेको आधारभूत भएर, किहोन भनेको आधारभूत नभई नहुने कुरालाई के भन्छौँ किहोन भन्छौँ, बेसिक हैन।
कति खानेकुरालाई ओन्दो कति राख्ने, जिखान भनेको समय कति राख्ने भन्ने कुरा चाहिँ आधारभूत भएर चाहिँ हामीले खान्द्री सितेकी मास भनेको व्यवस्थापन गर्दै जानुपर्छ अरे। खानेकुरालाई के गर्नुपर्छ? व्यवस्थापन गर्दै जानुपर्छ। व्यवस्थापन गरेर मात्र खानेकुरा खानुपर्छ भन्ने कुरा हो। सोसिते त्यसैले मिचु ग्रुप नि वाक्यता मेनु भनेको यो तिनवटा ग्रुपमा छिट्याएको मेनु, ग्रुप 1, ग्रुप 2, ग्रुप 3। मिचु ग्रुप भनेको के हो त? तिनवटा ग्रुप नि वाक्यमास भनेको छुट्याउनु, यो तिनवटा ग्रुपमा चाहिँ छुट्याएको खानेकुराहरू चाहिँ सोरे जोरे अथवा जिउना खान्द्री पोइन्टका चिगाई मास अरे। सोरे जोरे भनेको प्रत्येक ग्रुप 1, ग्रुप 2, ग्रुप 3 को जिउयौना खान्द्री पोइन्ट भनेको महत्त्वपूर्ण व्यवस्थापनको पोइन्टहरू चिगाई मास भनेको फरक फरक छ। सबै ग्रुप 3 1 को, ग्रुप 2 को, ग्रुप 3 को, यी तिनैवटा ग्रुपको खानेकुराको चाहिँ व्यवस्थापन गर्ने महत्त्वपूर्ण पोइन्टहरू जिउयौना खान्द्री पोइन्ट भनेको महत्त्वपूर्ण व्यवस्थापनको पोइन्ट चाहिँ फरक फरक छ अरे। पक्कै पनि फरक फरक छ होइन त? सोनो तामे त्यसको लागि सोरे जोरे तायोसित ओन्दो तो जिखान नो खान्द्रीगा हिचो तोनारीमा छ अरे। त्यसको लागि चाहिँ हामीले समय अनि त्यसको टेम्परेचर व्यवस्थापन गर्नु चाहिँ के हुन्छ त? आवश्यक हुन्छ अरे। सोरे जोरेनी भनेको प्रत्येकमा तायोसित ओन्दो भनेको समाधान गरेको तापक्रम कति टेम्परेचरमा राख्यो भने त्यो खानेकुरा हामीले खाँदाखेरि असर गर्दैन। जिखान भनेको कति समयसम्म राखेर खाने, यदि पाकेको खानेकुराहरू पनि कति समयभित्रमा खाने भन्ने कुराहरू चाहिँ के छ त? खान्द्रीगा हिच्यौ तोनारी मास भनेको व्यवस्थापन गर्नु आवश्यक हुन्छ। भनेपछि यो ग्रुप तिनवटै खानेकुराको व्यवस्थापन गर्ने तरिकाहरू, पोइन्टहरू, महत्त्वपूर्ण व्यवस्थापनका पोइन्टहरू चाहिँ चिगाई मास भनेको अलग अलग छन्, फरक फरक छन्। गलत छ भनेको होइन है, चिगाई मास भनेको फरक फरक छ भनेको आफ्नो आफ्नो ढङ्गले तपाईँको के गर्ने रहेछ त? खानेकुराहरू व्यवस्थापन गर्दो रहेछ भन्ने कुरा बुझ्नु पर्यो हजुरहरूले है त। केही छ नबुझेको कुराहरू? अलि अप्ठ्यारो अप्ठ्यारो शब्द छन् है। केही सोध्न चाहेको कुराहरू छ भने अप्ठ्यारो नमानिकन एन्ड्रो सिनाइते सिजुमन सिते कुदासाई नै मिनासा। दाइजोबु देसु का? कोकोमादे वाकारानाई कोतो गा अरिमासु का?
大丈夫です、先生。
नबुझेको साथीहरूले सुरु सुरुमा एकैचोटि त बुझिन्न, किनभने नयाँ नयाँ शब्द है, अप्ठ्यारो अप्ठ्यारो शब्द लाग्छ तपाईँहरूलाई सुरु सुरुमा, त्यही हिसाबले गर्दाखेरि।
यो माथिबाट 10 डिग्रीदेखि 60 डिग्रीसम्म चाहिँ ओन्दो ताई हुनुपर्छ भनेर बुझ्नुपर्ने भयो होइन?
डेन्जर त्यो चाहिँ 10 देखि 60 डिग्री सेल्सियसको तापक्रम भनेको चाहिँ डेन्जर तापक्रम हो। के नहुँदो त यो तापक्रममा खानेकुरा राखिराख्नु हुँदैन, यति दिमागमा राख्नु पर्यो। राखे पनि छोटो समयमा राख्ने, निजिखान इनाइनी सकेसम्म है, देखिरहँदा के निजिखान इनाइनी भनेको 2 घन्टाभित्रमा खाइहाल्ने खानेकुरा छ भने राखे पनि फरक परेन। तर अलिक लामो समय राख्नु पर्यो भने चाहिँ फ्रिजमा हालिहाल्ने, त्यसलाई भण्डारण गरिहाल्ने, चिस्याइहाल्ने। किन भन्दाखेरि त्यहाँ तातो तापक्रममा भएको खानेकुराले चाहिँ डेन्जर तापक्रममा भएको खानेकुरामा ब्याक्टेरियाहरू टाँसेको छ भने झन् झन् तपाईँको चाहिँ त्यो ब्याक्टेरिया भाइरस तपाईँको चाहिँ एक्टिभ हुँदै जान्छ, बढ्दै जान्छ भन्ने कुरा बुझ्नु पर्यो। अर्को तलतिरको ग्रुपमा तलतिरको पोइन्टले के सिकाएको छ भनेको जिउ यौना पोइन्ट हो। जिउ यौ भनेको महत्त्वपूर्ण, खान्द्री भनेको व्यवस्थापन, पोइन्ट भनेको पोइन्ट, महत्त्वपूर्ण व्यवस्थापनको पोइन्ट। हामीले खानेकुरालाई व्यवस्थापन नगरिकन, सरसफाइ नगरिकन, भनेका कुराहरू नमानिकन खायो भने फुड पोइजन हुन्छ। त्यसैले यो तिनैवटा ग्रुपको खानेकुराको व्यवस्थापन गर्ने पोइन्टहरू चाहिँ तिनैवटाको फरक फरक छन् अरे। त्यसैले यो तिनैवटा खानेकुराहरू चाहिँ हामीले ओन्दो, जी खान, खान्द्री गर्नु आवश्यक छ अरे। कुन खानेकुरालाई खानु, ओन्दो भनेको त्यसको टेम्परेचर, जी खान भन्ने समय, कति समय राख्ने भनेर चाहिँ समाधान गर्न आवश्यक छ भनेर भनेको छ। अब तल दिएको होला पक्कै पनि त्यसको विषयमा। यो चित्र एक्जाममा धेरैचोटि आएको छ परीक्षामा, तपाईँहरूलाई चित्रै आएको छ यो। अलिकति अध्ययन गरौँ है, अलिक जुम बढी भयो कि है। ल मैले बुझाउनु खोजेको चाहिँ अब यो ग्रुप 1 को खानेकुरा, यो ग्रुप 2 को खानेकुरा, यो ग्रुप 3 को खानेकुरा, तस्बिर आफै बोल्छ है। ग्रुप 1 को खानेकुरा भनेको हामीले कसरी पढाएको थियौँ? खाने चाहिँ सिनाइ मनाउ भनेको नपकाइकन काँचै खाने आइटमहरू छ भने त्यसलाई ग्रुप 1 को खानेकुरा भन्छौँ। अब नपकाइकन खानेकुरा भनेपछि पकाउन त्यसलाई तताउन मिल्छ मिल्दैन होला? मिल्दैन है।
मिल्दैन।
तपाईँको चाहिँ चुमेतै मामा होइन भनेको चिसै अवस्थामा खानेकुरा भएकोले गर्दाखेरि तपाईँको चाहिँ जहिले पनि नामा तपाईँको चाहिँ जाइर्यो नामा तपाईँको चाहिँ सारादाहरू, नामा यासाईहरू, काँचो सागसब्जीहरू क्युरी काँक्राहरूलाई तताएर खान मिल्दैन। त्यसैले यसलाई भण्डारण गर्ने बेलामा जहिले पनि जिउँदो खादे, कहिले कतिमा गर्नुपर्ने छ ग्रुप 1 को खानेकुरालाई? जिउँदो खादे भनेको 10 डिग्री सेल्सियस भन्दा मुनि, 5, 6, 4, 5 हुन पनि सक्छ नि, 10 भन्दा चाहिँ मुनि हुनु पर्यो। हेर्नु त, 10 भन्दा मुनि सक्छ छैन एरो, यहाँ तल एरो है। यो चित्र देख्ने बित्तिकै यसरी तपाईँलाई एक्जाममा आयो भने यो चाहिँ के अरे ग्रुप 1 को खानेकुरा हो भनेर छुट्याउनु पर्यो। चित्र एक्जाममा आएको छ भोलि तपाईँलाई चाहिँ ग्रुप इचिनो होइन, याजुरुसिनो चुइते भनेको, याजुसी भनेको यसो तपाईँको चाहिँ है सङ्केत गरेको चिजलाई के भन्छ यार साथीहरू? पोइन्टेड गरेको चिज। अब यहाँ चाहिँ तपाईँको एउटा एरो भनौँ न, एरो होइन, अथवा सिरोसी चुकेरू कोतो भन्न पनि सक्छ, चिन्ह लगाएको कुरा। तलको चित्रमध्ये एउटा उपयुक्त एन्सर छान्नुहोस् भन्छ तपाईँलाई चाहिँ ग्रुप इचिनो चुइते भनेर चाहिँ चुकिनो इरास्तो नाखादे तल दिएको चित्रहरू मध्येबाट चाहिँ ग्रुप इची वा दोरे देशका ग्रुप 1 चाहिँ कुन हो, मोत्तो मत्ते कि तौना कोतो हितो चुएरान दिएको दसैँ सबैभन्दा बेस्ट एन्सर एउटा छान्नुहोस् भनेर भन्छ। अनि त्यतिखेर हामी कन्फ्युज भएर बस्छौँ है। ग्रुप 1 भनेको छ, अब चित्रमा त देखाएको छ यो। अब अहिले नै याद गर्नु पऱ्यो नि त, ग्रुप 1 भन्ने बित्तिकै नपकाइकन खाने आइटमहरू हो, यो चाहिँ 10 डिग्री सेल्सियसभन्दा मुनि पर्दो रहेछ भनेर याद गर्नु पऱ्यो। ग्रुप 2 भन्ने बित्तिकै पकाएर खानेकुराहरू हो, खाने चाहिँ सुरु मोनो भनेको तपाईँलाई थाहा छ, पकाएर खाने चिजलाई ग्रुप 2 भन्छ होइन त साथीहरू, कि के भन्छ? त्यसै त होला।
हो।
दुईमा पर्ने खानेकुराहरू चाहिँ यसलाई हामीले कसरी भण्डारण गर्नुपर्छ भन्दा चिस्याएर खान मिल्दैन, त्यही भएर उच्च तापक्रममै भण्डारण गर्ने। यसलाई लामो समय राख्नै मिल्दैन सकेसम्म। कस्टमरलाई पाक्ने बित्तिकै दिइहाल्ने, आफूले पनि पाकेपछि खाइहाल्ने। भातहरू चिस्याएर भोलि 3 दिन पछाडि खान मिल्दैन। सकेसम्म देखिरहँदा के हायाकु ताबे सासेहरू भनेको चाँडै खाना लगाउने, कस्टमरलाई पनि खानु लगाउने पनि, आफूले पनि चाँडै खाने भएकोले गर्दा ग्रुप 2 को खानेकुरा चाहिँ 10 देखि माथि 60 डिग्री सेल्सियसको बिचमा अथवा 10 देखि माथि 100 100 जति पनि टेम्परेचर छ 10 देखि माथि हुनु पर्यो। या 10 देखि माथि छ, हेर्नु त, यहाँदेखि माथि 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 गएको छ है। डेन्जर तापक्रममा भण्डारण गर्नुपर्ने छ। यसलाई भन्छ निहोङ्गोमा को ओन। को ओन भनेको उच्च तापक्रम। को ओन भनेको के हो साथीहरू? उच्च तापक्रममा भण्डारण गर्नु पर्यो। दिमागमा राख्नुहोस् है, ग्रुप 2 को खानेकुरालाई के गर्ने रहेछ? 10 डिग्री सेल्सियसभन्दा माथि भण्डारण गर्नुपर्ने रहेछ। ग्रुप 3 को खानेकुरालाई चाहिँ कुरी खाएसु मोनो भनेर पढाएको थियौँ अघि हामीले, हो कि होइन? खानेचु अनि रेक्याकु हो कुरी खाएसु भनेको छ। कुरी खाएसु भनेको दोहोऱ्याउनु, खानेचु भनेको पकाउने, पकाउँदाखेरि खानेकुराको तापक्रम उच्च नै हुन्छ, तातो भएकोले गर्दा ऊ माथि झन्डै 100 डिग्री सेल्सियस माथि पुगेको छ। अनि आवश्यक पर्दा के गरेको छ, फेरि तल फेदमै लागेको छ तापक्रम, तल तपाईँको चाहिँ 10 डिग्री सेल्सियसभन्दा मुनि पारेको छ, चिस्याएको छ। फेरि चिस्याएको कुरालाई माथि तताएर माथि तापक्रम ताति माथि पुर्याइदिएको छ। यसको मतलब आवश्यक पर्दा तताएर खान मिल्यो, आवश्यक पर्दा चिस्याउन पनि मिल्यो, चिसेको खानेकुरालाई फेरि तताएर खान पनि मिल्यो। यो चित्रले के जनाएको त भन्दा यसलाई भन्छ कुरी खाएसु मनो, दोहोऱ्याउन मिल्ने चिज है। यसो गर्दाखेरि आवश्यक पर्दा यसको तापक्रम माथि पनि हुन्छ, आवश्यक पर्दा तापक्रम मुनि फेदमा पनि पुग्छ। त्यही भएर यति टेम्परेचर भन्ने नै हुँदैन है। यसरी भण्डारण गरिन्छ भन्ने कुरा चाहिँ स्पष्ट बुझ्नु होला। ग्रुप 1 को खानेकुरालाई 10 डिग्री सेल्सियसभन्दा मुनि, ग्रुप 2 को खानेकुरालाई 10 देखि माथि, ग्रुप 3 को खानेकुरालाई पनि हामीले भण्डारण नै गर्ने हो भने चाहिँ फेरि 10 देखि मुनि नै गर्ने हो, किनभने त्यहाँ ब्याक्टेरिया भाइरस नबढोस् भनेर मुनि फेदमै लाने हो। तर आवश्यक पर्दा फेरि त्यसलाई तताएर खान सकिन्छ, अनि उसको आवश्यक पर्दा त फेरि त्यो टेम्परेचर नाप्दा त फेरि माथि बढ्छ। तर यो ए को ए भन्ने अप्सनको चाहिँ अथवा यो ग्रुप 1 भन्नेको अप्सनको चाहिँ खानेकुरा हामीले माथि पार्नै मिल्दैन, तताउनै मिल्दैन, तापक्रम दिनै मिल्दैन है त। यसरी बुझ्नु होला। अब ग्रुप 1 2 मा पर्ने खानेकुरा के के पर्छन् भन्ने कुरा त मैले धेरै व्याख्या गर्नु पर्दैन, हिजो अस्ति पनि पढिसकेका छौँ। ग्रुप 1 मा पर्ने खानेकुरा हेर्नुहोस् साथीहरू, त्यहाँ के के पर्दो रहेछ साथीहरू हेर्नुहोस् त। सासिमी, सासिमी भनेको के हो? कस्तो खालको चिजलाई सासिमी भन्छ होला?
काँचै माछा।
है, काँचै माछाहरू हामीले खान्छौँ भने त्यसलाई सासिमी भनेको चाहिँ माछालाई टुक्रा टुक्रा पार्यो अनि सससँग चोप्दै खान्छन् जापानीहरूले, त्यसलाई के भन्छ रहेछ साथीहरू? सासिमी भन्दो रहेछ होइन त?
सुसी पनि भन्छ होइन र?
सुसी भनेको अर्कै फरक हो फेरि, सुसी र सासिमी फरक हो है, नझुकिनु होला।
ए, बस।
ल अरू के छ?
अर्को शब्द छ याको भनेको चिस्याएर खाने चिज हो, चिसै चिज खाने चिज हो, यसलाई याको भन्दो रहेछ। अर्को नामा यासै सारदा भनेको नामा भनेको काँचो, यासै सारदा भनेको तपाईँको चाहिँ यासै सारदा भइहाल्यो, सागसब्जीहरू काँचो, तपाईँको सलाद आइटमहरू। नामा भनेको काँचो, यी ग्रुप एकमा परे, यिनीहरूलाई 10 डिग्री सेल्सियसभन्दा मुनि भण्डारण गर्नु पर्यो। अब ग्रुप 2 भन्ने बित्तिकै पकाएर खाने आइटमहरू हुन्, यिनलाई चाहिँ उच्च तापक्रममै भण्डारण गर्ने हो। सुतेकीहरू पर्यो, याकी साखाना पर्यो, पोलेको माछा, याकी तोरी है, हानबागु, तेनपुरा, खाराआगे, गोहान है त।
हस्।
अर्को शब्द छ ग्रुप 3मा खारे अनि सुपु, सुप आइटमहरूलाई तताएर खान मिल्छ। सोसु ससहरूलाई, तारेहरूलाई, पोतेतो सारदाहरूलाई चाहिँ आवश्यक पर्दा चिस्याउन पनि मिल्यो, आवश्यक पर्दा तताउन पनि मिल्यो भन्ने कुरा हो। योबाट एक्जाममा आयो भने चाहिँ मिस्टेकै गर्नु भएन। एक्जाम नेपालमा धेरैचोटि आएको चित्र आएको छ है यो। चुगिनो इरास्तोनो नाखादे चित्रै भनेर दिन सक्छ, अथवा तपाईँको चाहिँ याजिरुसी, याजिरुसी भन्ने थाहा छ हजुरलाई? याजिरुसी,
एरो।
एरो बाण हो।
याजिरुसी भनेको के हो साथीहरू? एउटा चिन्ह एरो यसो हातले चाहिँ देखाएको, पोइन्टेड गरेको हुन्छ यसरी है। तल अब कुनलाई देखाएको छ तपाईँले त्यसलाई पनि ध्यान दिनु पर्यो है। कुनलाई देखाएको छ, एलाई देखाएको छ कि बीलाई देखाएको छ कि होइन, सीलाई देखाएको छ कि, त्यो देखाएको मध्ये चाहिँ हामीले एउटा उपयुक्त एन्सर त्यो याजुसीले कहाँ देखाएको छ त्यसलाई चाहिँ हामीले छान्नु पर्यो। चुगिनो तपाईँको चाहिँ इरास्तो नाखादे तल दिएको चित्रहरूमध्ये चाहिँ मोत्तोमो तेकितौन कोतो हो हितोचु एरान्दे कुदासाई भनेर त्यो एउटा तपाईँको चाहिँ याजी रुसीले चाहिँ देखाइरहेको हुन्छ। याजी रुसी भनेको चाहिँ एउटा यसो एरोले देखाएको चिन्हलाई है, यसो यो यसरी देखाइरहेको हुन्छ पोइन्टेड गरेर। अनि तपाईँले तिनवटा छान भनेको हुँदैन नि त उसले त, होइन त, ग्रुप एककोलाई छान भनेर भनेको हुन्छ। अन्त ग्रुप एकमा तपाईँको चाहिँ यो एउटा हो कि यो एउटा हो कि यो एउटा हो त, तिनवटा मध्ये एउटा छान्नु पर्यो। अप्सन पनि हुन्छ तपाईँलाई एबिसी भनेर चाहिँ, उदाहरणको लागि यसलाई ए दिन सक्छ, यसलाई बी दिन सक्छ, यो कुरी खाइसु मनोलाई सी दिन सक्छ। अनि एन्सरमा सोधेको छ तपाईँलाई कि त बीको सोध्छ कि त सीको कि त एको, अथवा ग्रुप 1 ग्रुप 2 ग्रुप 3 को बारेमा चाहिँ उपयुक्त छान्नुहोस् भने चाहिँ तपाईँले ग्रुप पनि छुट्याउनु पर्यो। ल तलतिर जाउँ, एक नम्बरमै रहेछ ग्रुप 1 को विषयमा। अझ अब नयाँ विद्यार्थी साथीहरूले अझै पनि ग्रुप 1 को विषयमा नबुझेको विद्यार्थीहरूले यहाँ अझ डिटेलमा व्याख्या गरेको छ। तपाईँले यहाँ ग्रुप 1 भनेको के हो अझ मजाले अध्ययन गर्न सकिनेछ है। यहाँ खाने चाहिँ सिनाई मनो भनेको नपकाइकन खाने आइटमहरू। खाने चाहिँ सिनाई मनो भनेको के हो साथीहरू? नपकाइकन खाने आइटमहरू अथवा ताप नदिई खाने चु भनेको ताप दिनु, आगो दिनु, हिट दिनु। सिनाई मनो भनेको ताप नदिइकन खाने चिजहरू। अर्को शब्द छ रेजोहिन भनेको फ्रिजभित्र भएको सामान। रेजौकोदेखि आएको रेजौको भनेको फ्रिज, रेतोको भनेको डिप फ्रिज है, कतिलाई त्यो पनि थाहा नहोला। रेजौको भनेको फ्रिज, रेजौको। रेतोको भनेको के हो साथीहरू?
डिफ्रिज।
डिफ्रिज। रेतौको भनेको चाहिँ डिफ्रिज। अब मैले माउसले कोर्दाखेरि अक्षर एकदमै नराम्रो देखिन्छ, तपाईँले बुझ्नु होला। रेजौको भनेको फ्रिज, रेतोको भनेको डिफ्रिज। अब यहाँ चाहिँ भनेको चाहिँ के छ त भन्दाखेरि खाने चाहिँ सिनाई मनो जति जति पनि परे नपकाइकन खाने आइटमहरू ग्रुप 1मा परे। रेजो हिन ओ चुमेताई मामा त्यही के सुरु मनो, त्यही के सुरु भनेको प्रदान गर्नु, कसैलाई केही दिनुलाई पोलाइट भाषामा के भन्दो रहेछ, सम्मानित भाषामा कस्टमरहरूलाई प्रदान गर्नुलाई त्यही के सुरु वातासुकोतो हस्तान्तरण गर्ने कुरा। रेजो हिन ओ चुमेताई मामा त्यही के सुरु मनो भनेको चाहिँ फ्रिजभित्र भएको सामानलाई चाहिँ हामीले चिसो अवस्थामा प्रदान गर्ने। चुमेताई भनेको त थाहा छ नि हामीलाई, कि थाहा छैन?
चिसो।
चिसो है। चुमेताई भनेको के हो साथीहरू? चिसो। भनेपछि तिनीहरूलाई त्यो खानेकुरालाई चाहिँ हामीले चिसो अवस्थामा प्रदान गरिन्छ भने यी खानेकुरा चाहिँ ग्रुप 1मा परे। चिसो अवस्थामा दिनुपर्ने छ, तताउन मिल्दैन छ। सासिमी अघि पनि पढेँ, भोलि एक्जाममा यो तपाईँलाई आउँछ है ग्रुप 1 को खानेकुराको बारेमा हैन। ग्रुप इचिनो स्योकुहिन चुइते, स्योकुहिन भनेको खानेकुरा अथवा जाइरेउनी चुइते कच्चा पदार्थको बारेमा, अथवा मेनुनी चुइते भनेर पनि आउन सक्छ। मेनुको बारेमा एन्सर छान्नुहोस् भनेर अप्सन आउँछ। एउटामा एमा आउँछ सासिमी, बीमा तपाईँको चाहिँ है याकी साखाना आउन सक्छ, सीमा तपाईँलाई पोतेतो सारादा आउँछ। अनि तपाईँलाई क्वेसन सोधेको छ ग्रुप 1 को छान भनेर, तपाईँले छान्ने त त्यही सासिमी हो।
सासिमी।
याको है नामा यासाई भनेको काँचो, नामा भनेको काँचो, यासाई सागसब्जी, सारादा भनेको सलाद आइटमहरू ग्रुप 1मा परे।
अब खान्द्री हो भनेको व्यवस्थापन गर्ने तरिका, कसरी व्यवस्थापन गरेर खायो भने चाहिँ फुड पोइजन हुँदैन त। रेइजोको खारा दासितारा भनेको फ्रिजबाट निकालेपछि सुगुनी तेक्यो सुरु भनेको तुरुन्तै प्रदान गरिहाल्ने कस्टमरलाई, त्यो राखिराख्ने, बाहिर राखेर सुकाएर राख्ने होइन, निकाल्ने बित्तिकै दिइहाल्ने कस्टमरलाई। किन भन्दाखेरि तपाईँको तताउनै मिल्दैन, उच्च तापक्रममा राख्नै मिल्दैन, अनि उच्च तापक्रममा बाहिर राखिराख्यो भने त त्यहाँ ब्याक्टेरिया भाइरसले एट्र्याक्ट गरिहाल्छ, अनि त्यो खानेकुरा खायो भने हामीलाई पखाला लाग्ने, पेट दुख्ने जस्ता समस्याहरू देखा परिहाल्छ। त्यही भएर कस्टमरलाई तुरुन्तै दिइहाल्नुपर्ने रहेछ। यदि रेइजोको नो ओन्दोनो खान्द्री नादो भनेको छ, अनि रेइजोको नो ओन्दो भनेको त्यो फ्रिजको टेम्परेचर, ओन्दो भनेको टेम्परेचर तापक्रम पनि हामीले यसो खान्द्री गर्नु पर्यो क्या, व्यवस्थापन गर्नु पर्यो, मिल्यो कि मिलेन के छ होइन, कति टेम्परेचरमा राख्नुपर्ने हो, त्यतिमा राखेको छ कि छैन भन्ने कुरा चाहिँ हेर्नु पर्यो। अब तपाईँलाई थाहा छ त है, खाने चाहिँ सिनाइमोनो कति टेम्परेचरमा राख्नुपर्ने रहेछ साथीहरू? जिउँदो इखा होइन त, 10 डिग्री सेल्सियसभन्दा मुनि भण्डारण गर्नुपर्ने रहेछ। यसलाई पनि कन्सेप्टमा राख्नु होला पढ्दा पढ्दै। अब तलतिर दिएको छ गुताइ तेकिना खान्द्री हो नो सेउखाइ भनेको छ। गुताइ तेकिना भनेको डिटेलमा, खान्द्री भनेको व्यवस्थापन, हो हो भनेको विधि अथवा तरिका, नो सेउखाइ भनेको परिचय, सेउखाइ भनेको परिचय, डिटेलमा व्यवस्थापन गर्ने तरिकाको परिचय। यो खानेकुरा कसरी व्यवस्थापन गरिन्छ, कसरी व्यवस्थापन गरेर खायो भने हामीलाई समस्या पर्दैन ग्रुप एकका खानेकुराहरू, यसको बारेमा डिटेलमा व्याख्या गरेको छ। नामा यासै शारदा भनेको नामा काँचो तपाईँको चाहिँ यासैहरू सागसब्जीहरू। यासै हो जिउबुन्नी सेन्जेउसी भनेको यासैहरूलाई पर्याप्त धोई मरिचुके त्यही केसीमा भनेको पस्केर दिनु। यो मरिचुकेहरू भनेको पस्किनु है, वास्तवमा मोरीमास भनेको थुपार्नु पनि हुन्छ, चुली चुली बनाउनु, भातहरूलाई चुली चुली थालभरि बनाउनुलाई मोरीमास भन्छ। तपाईँको चाहिँ यहाँ यासै ओ जिउबुन्नी सेन्जेउसी सागसब्जीलाई पर्याप्त धोई मरिचुकेते भनेको पस्केर अथवा व्यवस्थापन गरेर त्यही केउसीमा प्रदान गर्नुपर्छ अरे। धुने त हो नि, नपकाइकन खानेकुरालाई के गर्ने साथीहरू? पर्याप्त धुने अरे। पकाएर त्यसको ब्याक्टेरिया भाइरस मार्नु मिलेन, किन भन्दा नामा तपाईँको खानेकुराहरू सबै यो ग्रुप एकमा पर्ने खानेकुरा हुन्। सुगुनी तेक्यौ सिनाई बाइवा तुरुन्तै प्रदान गर्ने अवस्था नभएको अवस्थामा, सुगुनी भने तुरुन्तै त्यही सिनाई प्रदान गर्ने नगर्ने, त्यही क्यौ सिनाई भने प्रदान नगर्ने, बाई भनेको अवस्थामा, बाइनी अवस्थामा चाहिँ सेन्जेउसित यासाई भनेको धोएको सागसब्जीहरू हो, रेइजौ कोदे भनेको फ्रिजमा, होखानसीमा भण्डारण गर्नुपर्छ अरे। हामीले चाहिँ तुरुन्तै प्रदान नगर्ने अवस्थामा चाहिँ सेन्जेउसित यासाई भनेको धोएको सागसब्जीहरूलाई के गर्ने, रेइजौ कोदे होखानसीमा भनेको फ्रिजमा चाहिँ भण्डारण गर्नुपर्छ अरे। कस्टमरलाई तुरुन्तै प्रदान नगर्ने अवस्था छ भने त्यसलाई त्यो बाहिर राखिराख्ने होइन रहेछ, तुरुन्तै फ्रिजमा हालिहाल्ने। होजन सुरु भनेको भण्डारण गर्नु, स्टोरेज गर्नु। त्यही के सुरु चेकुजेन भनेको केही छिन अघिलाई चेकुजेन भन्छ है। चेकुजेन भनेको के रहेछ साथीहरू? केही छिन अगाडि। त्यही के सुरु चेकुजेन्नी भनेको प्रदान गर्नुभन्दा केही अगाडि। रेइजोको खारा सेन्जेउसित यासाई भनेको फ्रिजबाट तपाईँको चाहिँ धोएर राखेको त्यो यासाई सागसब्जीहरूलाई चाहिँ ओ दासीते निकालेर त्यो फ्रिजबाट निकालेर चाहिँ मरिचुके त्यो तेकेसी मास भनेको पस्केर दिनुपर्छ अरे कस्टमरलाई। सबभन्दा इम्पोर्टेन्ट कुरा के रहेछ त, के सिकाउनु खोजेको छ त यहाँ ग्रुप एकको खानेकुरालाई चाहिँ भन्दाखेरि कस्टमरलाई सकेसम्म चाँडै दिइहाल्ने निकालेर, नदिने अवस्था छ, पर्खिनु पर्ने अवस्था छ भने त्यो खानेकुरालाई फेरि फ्रिजमा हालिहाल्ने। यसो गऱ्यो भने चाहिँ त्यो खानेकुरामा ब्याक्टेरियाहरू भाइरसहरू टाँसिने सम्भावना कम भएकोले गर्दाखेरि हामीले चाहिँ के चाहिँ रोकथाम गर्न सकिन्छ त भन्दाखेरि फुड पोइजनहरू रोकथाम गर्न सकिन्छ है त। यसरी चाहिँ व्यवस्थापन गरेर खान सकिन्छ भन्ने कुरा हो हजुरहरू। ग्रुप एकको खानेकुरालाई यसरी व्यवस्थापन गर्न सकिन्छ अरे भन्ने एउटा सन्देश। केही छ?
छैन।
नबुझेको कुराहरू यहाँसम्म सोध्दै पनि गर्नु होला है बिचबिचमा। ल रेकर्ड छ, छ। ल तलतिर जाउँ। दाइजिना पोइन्ट त भनेको महत्त्वपूर्ण पोइन्ट कमेन्ट नि। दाइजिना पोइन्ट त भनेको महत्त्वपूर्ण पोइन्ट है। दाइजी भनेको इम्पोर्टेन्ट।
जुयो पनि होइन सेन्से?
जिउयो, जिउयो पनि तपाईँको के हो त? महत्त्वपूर्ण। ताइसेचु भनेको पनि महत्त्वपूर्ण, धेरैवटा शब्द छ नि है। ल, दाइजी भनेको पनि के रहेछ त? महत्त्वपूर्ण रहेछ। पोइन्ट त भनेको पोइन्ट। खानेचु सिनाई स्योकुइन वा हितोनी गाई ओयो बसु साइकिन नादो ओ याचुकेरु कोरोसु खानेचु चेउरी हो कौते गा आरिमासेन। सोसिते गेन्जाइरेउनी साइकिन नादो चुइतेरु बाई गा आरिमास। सोनो तामे गेन्जाइरेउ ओ जिउबुनी सेन्जेउसिते गेन्जाइरेउनी चुइतेरु साइकिन नादो हेरासिसिमास्यो। माता गेन्जाइरेउनी नकोतेरु साइकिन नादो फुएरु यौनी रेइजोको त्यही ओन्दे हो कान्छी मास्यो। यहाँबाट एउटा क्वेसन प्रबल आउने सम्भावना छ र पटक पटक पनि आउने आइरहेको छ। खानेचु सिनाई स्योकुइन भनेको नपकाइकन खाने खानेकुराहरू। स्योकुइन भनेको खानेकुरा है हजुरहरू, रेउरी रेउरी भन्नु र स्योकुइन भनेको एउटै कुरा हो। खानेचु सिनाई स्योकुइन नपकाइकन खाने खानेकुराहरूमा चाहिँ हितोनी गाई ओएबोसु भनेको मान्छेलाई असर गर्ने, साइकिन नादो ब्याक्टेरिया इत्यादि। साइकिन भनेको ब्याक्टेरिया, आज भोलि होइन, यहाँ खान्जी फरक छ। ब्याक्टेरिया इत्यादि ओ याचुकेरु भनेको नि मार्नु। फुड पोइजन तपाईँको चाहिँ रोकथाम गर्ने सिद्धान्तहरू, तीन सिद्धान्त हामीले पढेका थियौँ। एउटा चुकेनाई, चुकेनाई भनेको ब्याक्टेरिया भाइरस पर्नै नदिनु। अर्को दोस्रो नम्बरमा फुयासानाई, ब्याक्टेरिया भाइरस बढ्न नदिनुलाई फुयासानाई। 3 नम्बरमा हामीले फुड पोइजन रोकथामको सिद्धान्तमध्ये 3 नम्बरमा याचुकेरु भनेर पढाएको थियौँ। याद भयो नि होइन तपाईँहरूलाई, पढेको साथीहरूलाई? हो, याचुकेरु भनेको पनि के रहेछ त? मार्नु, ब्याक्टेरिया भाइरस मार्नुलाई याचुकेरु भन्दो रहेछ। अब अर्को भाषामा कोरोसु पनि भन्दो रहेछ, मार्नु। नयाँ शब्द हुन्छ कोरोसु। यिनीहरू सिमिलर मिनिङ हुन्। नितेरु कोतोबा हुन् जापानीमा भन्ने भने। नितेरु कोतोबा भनेको सिमिलर मिनिङ, मिल्दोजुल्दो अर्थ लाग्छ यिनीहरूको। भनेपछि खानेचु सिनाई स्योकुइन वा नपकाइकन खाने कुराहरू चाहिँ हितोनी गाई ओएबोसु मान्छेलाई असर गर्ने साइकिन नादो ब्याक्टेरिया इत्यादि याचुकेरु अथवा कोरोसु मार्नको लागि खानेचु चेउरी कौते गारी मासेन भनेको चाहिँ पकाउनु, तपाईँको पकाउने प्रक्रिया छैन। कौते भनेको प्रोसेस, प्रक्रिया। खानेचु चेउरी भनेको पकाउने, चेउरी भनेको पकाउनु, कुकिङ गर्नु, ताप दिएर पकाउने। खानेचु भनेको ताप दिनु, आगो दिनु, चेउरी भनेको पकाउने, कौते भनेको प्रक्रिया, आरिमासेन भनेको छैन अरे। भनेपछि यो ग्रुप 1 मा परेको खानेकुराहरूलाई चाहिँ हामीले त्यहाँ भएको ब्याक्टेरिया भाइरस, मान्छेलाई असर गर्ने ब्याक्टेरिया भाइरस, या चुकेरू भनेको अथवा कोरोसु भनेको मार्नु, खानेचु च्याउरी कौते गारीमासेन भनेको चाहिँ पकाएर मार्ने प्रक्रिया चाहिँ छैन। भन्नु खोजेको चाहिँ के भन्नु खोजेको होला? बुझ्नुभयो नि यसले भन्नु खोजेको कुरा? यसलाई पकाएर चाहिँ ब्याक्टेरिया भाइरस मार्न सकिँदैन भनेको हो क्या हजुरहरू। पकाउने प्रक्रिया छैन भनेको नि के हो? खाने चाहिँ च्याउरी कौते गारीमासेन, कौते भनेको प्रोसेस, प्रक्रिया। सोसिते त्यसैले गेन्जाइरेउनी साइकिन नादोगा चुइतेरु बाइगारीमास, त्यसैले गर्दा ब्याक्टेरिया भाइरसहरू टाँसिने अवस्था हुन्छ अरे। चुइतेरु भनेको टाँसिने, बाइगारीमास भनेको अवस्था हुन्छ अरे। खानेकुरामा के हुने अवस्था हुँदो रहेछ? ब्याक्टेरिया भाइरस टाँसिने अवस्था हुन्छ। सोनो तामे त्यसको लागि गेन्जाइरेउ ओ जिउ बुनि सेन्जेउसिते भनेको चाहिँ कच्चा पदार्थलाई चाहिँ पर्याप्त धोएर गेन्जाइरेउनी चुइतेरु साइकिन नादो भनेको चाहिँ त्यो कच्चा पदार्थमा टाँसिने ब्याक्टेरिया भाइरस चाहिँ ओ हेरासी मास्यो भने त्यसलाई न्यून पारौँ। हेरासी मास भनेको के गर्नु साथीहरू? कम पार्नु, घटाउनु। त्यसलाई के गरौँ? घटाउने गरौँ अरे। के गरेर? गेन्जाइरेउ भनेको कच्चा पदार्थ, खानेकुरालाई गेन्जाइरेउ भन्दछ कच्चा पदार्थलाई। जिउ बुन्नी पर्याप्त, सेन्जेउ सिमास भनेको धुनु, सेन्जेउसिते धोएर चाहिँ गेन्जाइरेउनी चुइतेरु साइकिन नादो भनेको त्यो कच्चा पदार्थमा टाँसेको ब्याक्टेरिया भाइरसलाई हेरासीमास्यो भनेको घटाउने कोसिस गरौँ, घटाउँ। के गरेर? धोएर। किन भन्दा पकाउन मिल्दैन नि त, त्यही भएर। हामीले अहिले के को विषयमा अध्ययन गर्दैछौँ भन्दा ग्रुप 1 को खानेकुरालाई कसरी व्यवस्थापन गरेर खायो भने चाहिँ हामीलाई असर गर्दैन भन्ने विषयमा अध्ययन गर्दैछौँ। माता अझ यति मात्र नभएर गेन्जाइरेउनी नोकोतेरु साइकिन, ती कच्चा पदार्थमा नोकोरिमास भनेको बाँकी रहनु, नोकोतेरु साइकिन भनेको बाँकी रहेका ब्याक्टेरिया नादो गा इत्यादि फुएना यौनी नबढ्ने गरी रेइजौको भनेको फ्रिज, तेन ओन भनेको न्यूनतम तापक्रम भने त्यही ओन, कोओन भनेको उच्चतम तापक्रम कोओन, ज्यौओन भनेको नर्मल तापक्रम, त्यही ओन भनेको न्यूनतम तापक्रम। भोलि एक्जाममा तपाईँलाई त्यही ओन नि चुइते मोतोमा तेकितौन कोतो हितो जुएरान्दे कुदासाई भनेर आयो भने के हो के हो? त्यही ओन भनेको त पढ्नु त पढेको हो, पढाउने बेलामा सेन्सेले भन्नु त भएको थियो भनेर मिस्टेक गर्नु भएन। त्यही ओन भनेको चाहिँ न्यूनतम तापक्रम भनेको चाहिँ 10 डिग्री सेल्सियसभन्दा मुनि। हामीले ग्रुप एकको खानेकुरालाई कतिमा भण्डारण गरौँ भनेको रहेछ त? होखान सीमा भण्डारण गरौँ कतिमा? फ्रिजमा। त्यही ओन they भनेको न्यूनतम तापक्रम हो। न्यूनतम तापक्रम भनेको 10 डिग्री सेल्सियसभन्दा मुनि हो। भण्डारण गरौँ, स्टोरेज गरौँ। यसो गऱ्यो भने चाहिँ त्यो खानेकुरामा ब्याक्टेरिया भाइरस बढ्ने सम्भावना हुँदैन। तपाईँले खाए पनि भयो, कस्टमरले प्रदान गरे पनि यी काँचो चिजहरू खाँदाखेरि स्वास्थ्यमा असर गर्दैन। यसरी चाहिँ व्यवस्थापन गरेर खानुपर्छ। यसलाई भन्छ जिउ यौन खान्द्री पोइन्ट हो। महत्त्वपूर्ण व्यवस्थापनको पोइन्ट भनेको यही हो।
सेन्से।
हजुर।
कोवन त्यही ओन र अरू के हो अरे? जिउ?
ज्यौवन, ज्यौ।
जेउन। जेउन।
ज्यौवन।
कति तापक्रम हो?
ज्यौवन भनेको त नर्मल टेम्परेचर हो, तर बाहिर राख्ने भने त्यसलाई पनि उच्च तापक्रमकै रूपमा लिन्छ। ज्यौवन र कोवन भनेको उस्तै उस्तै अर्थ लाग्छ है त। उच्च तापक्रम भन्दा केही फरक पर्दैन। माथि किताबमा हुनुपर्ने हो एकछिन है।
मसँग किताब छैन त्यो भएर।
देखेको जस्तो लागेको थियो मैले चाहिँ, यही टपिकमा हो कि, एक सेकेन्ड है, हेरिहालौँ। कहाँ फ्रिज र डिफ्रिजको विषयमा अध्ययन गरेको नि हामी, यहीँ होला सायद।
10 डिग्री र -15 डिग्री भन्ने त्यस्तै कति।
-15 चाहिँ रेतोको भयो, 10 डिग्री, -10 डिग्री चाहिँ 10 डिग्रीभन्दा चाहिँ रेजोको भयो के अरे?
ए ज्यौवन नि ओखनाइ भने चाहिँ तपाईँको चाहिँ अधिकतम तापक्रममा नराख्ने अथवा ठिक्क त्यसरी तापक्रममा बाहिरको ताप टेम्परेचरमा नराख्ने भनेको के है। कोवन भनेको चाहिँ उच्च तापक्रम भयो, हाई टेम्परेचर को। तपाईँको चाहिँ त्यही ओन भनेको न्यूनतम 10 देखि माथि। ज्यौवन भनेको चाहिँ नर्मल तापक्रम हो तर बाहिर नराख्ने, नर्मल तापक्रम अथवा उच्च तापक्रम भन्दा पनि फरक पर्दैन यसलाई। ज्यौवन भनेको पनि उच्च तापक्रममा पनि तपाईँले चाहिँ बाहिर नराख्ने भनेको। खानेकुरालाई यसरी बाहिर राख्नु भएन, बाहिर राख्नु भनेको नै उच्च तापक्रम हुन्छ नि त। अनि बाहिर राख्यो भने त्यसमा चाहिँ ब्याक्टेरिया भाइरस बढ्ने सम्भावना हुन्छ। यस्तो खानेकुरा चाहिँ जिउँदो इखा भन्ने बित्तिकै त्यही ओनमा भण्डारण गरिहाल्ने भन्ने कुरा हो। ल, धेरै माथि रहेछ त। कहाँ पुग्यौँ हामी? झुकिहाल्यो त म त।
त्यही तापक्रममा छौँ हामी।
यही ग्रुप एकको होइन? ओके, अब अर्को तलतिर छ होखान सिमास्यो स्योकुइन हो तेक्यो सुरु मादेनी सान्जी पुन इज्यो जिखाङ्गा खाखारु बाइवा सोनो स्योकुइन हो जिउँदो इखादे होजन सुरु कोतोका ताइस। यहाँ पनि इम्पोर्टेन्ट कुरा व्याख्या गरेछ यी। अहिले हामीले ग्रुप जी वानको बारेमा अध्ययन गरिरहेछौँ। यहाँ के भनेको छ भन्दाखेरि स्योकुइन ओ भनेको खानेकुरालाई तेक्यो सुरु मादेनी भनेको त्यो खानेकुरालाई प्रदान गरिन्जेलसम्म, सान्जी पुन इज्यौ जिखान खाखरु बाई भनेको त्यो खानेकुरा दिनलाई तयार गर्नलाई 30 मिनटभन्दा बढी लागेको अवस्थामा चाहिँ, अथवा कस्टमरले अर्डर गरे पनि कस्टमर चाहिँ नआइपुगेको अवस्थामा 30 मिनटभन्दा बढी समय लाग्ला जस्तो भएको अवस्थामा चाहिँ त्यो खानेकुरालाई बाहिर राखिराख्ने होइन। सोनो स्योकुइन हो त्यो खानेकुरालाई जिउँदो इखादे भनेको 10 डिग्री सेल्सियसभन्दा मुनि होजन सुरु कोतोका ताइसेस देश भनेको भण्डारण गर्ने कुरा चाहिँ के हुँदो रहेछ साथीहरू? इम्पोर्टेन्ट।
इम्पोर्टेन्ट।
भनेको 10 डिग्री सेल्सियसभन्दा मुनि भनेको के रहेछ? त्यही ओन। त्यही ओन भनेको नि के रहेछ त? न्यूनतम तापक्रममा भण्डारण गर्नुपर्ने रहेछ।
न्यूनतम।
ग्रुप 1, ग्रुप 2, ग्रुप 3 कुन खानेकुरालाई हो?
ग्रुप वानको।
ग्रुप 1।
एकदम ग्रुप वानको खानेकुरालाई है। ए परीक्षामा अब यस्तै त आउने तपाईँहरूलाई होइन। रेक्याको सुरु अथवा हियासु कोतो भन्ने एउटै कुरा हो है। परीक्षामा फेरि हियासु कोतो भन्ने आयो भने त नझुकिनु होला है। खानेछु।
यो
हजुर।
चिस्याउनु भनेको के हो भने यासु?
हियासु, हियासु भनेको चिस्याउनु। रेक्याको सुरु पनि भन्छ यसलाई अर्को भाषामा। रेक्याको सुरु भनेको पनि चिस्याउनै हो। खानेकुरालाई फ्रिजभित्र राखेर चिस्याउनु, भण्डारण गर्नु।
हस्।
अब ग्रुप दुईमा जाउँ हामी अलिकति। ग्रुप एकको विषयमा हामीले डिटेल अध्ययन गरिसक्यौँ।
सेन्से।
ग्रुप एकको विषयमा हजुर।
कुदाई टेकिना भनेको चाहिँ के हो नि?
गुताइ टेकिना भनेको डिटेलमा गुताइ टेकिना।
कोताइ होइन होला, गु होला।
त्यही होला, गुदाई तेकिना।
गुताइ तेकिना भनेको डिटेलमा, समग्रमा कुनै कुरा बरु व्याख्या डिटेलमा भन्नुपर्दा भने। ग्रुप 2 को खानेकुरा छ। खाने चाहिँ सुरु मोनो पकाएर खाने चिजहरू परे। नो हो हो खान्द्री हो हो नि चुइते भनेको व्यवस्थापन गर्ने बारेमा, ग्रुप 2 को खानेकुराको व्यवस्थापन गर्ने बारेमा भनेको रहेछ। ग्रुप नि खाने चाहिँ सुरु मोनो खान्द्री हो नो रे ओ छेउकासी माछ भनेको छ है। भनेपछि ग्रुप 2 को खाने दुई ग्रुप दुईमा पर्ने खानेकुराहरूको खान्द्री हो नो भनेको व्यवस्थापन गर्ने तरिकाको सेउखाइको बारेमा, परिचयको बारेमा व्याख्या गर्न खोजिरहेको छ। अलिकति हेरौँ है, समय अलिकति ढिलो ल। ग्रुप 2 को खानेकुरा भन्ने बित्तिकै खाने सुरु मोनो परे पकाएर खाने चिजहरू। बुन्द्री भनेको वर्गीकरण, मेनु भनेको मेनु भइहाल्यो। खान्द्री हो हो भनेको व्यवस्थापन गर्ने तरिका, खान्द्री भनेको म्यानेजमेन्ट, हो हो भनेको विधि तरिका। ग्रुप नि भन्ने बित्तिकै खाने चाहिँ सुरु मोनो पकाएर खाने चिज। रेजो हिन ओ खाने चाहिँ सी भनेको चाहिँ त्यही तपाईँको चाहिँ फ्रिजमा भएको सामानलाई खाने चाहिँ सी भनेको पकाइ। आचै मामा भनेको तातै अवस्थामा त्यही के सुरु भनेको प्रदान गर्ने चिज। अघि पनि मैले भने डेन्जर तापक्रममा भण्डारण गर्नुपर्छ। कुन खानेकुरालाई साथीहरू? ग्रुप 2 को खानेकुरालाई। त्यसैले यसलाई चिस्याएर दिन मिल्ने रहेछ त खानेकुरा? नमिल्ने रहेछ, तातै अवस्थामा प्रदान गर्ने रहेछ। खाने चाहिँ तातो पकाइसकेपछि को ओन भनेको उच्च तापक्रम, उच्च तापक्रम भनेको 10 देखि माथि 60 डिग्री सेल्सियसमा होखान सुरु कोतो फुकुमु भनेको भण्डारण गर्ने कुरा चाहिँ समावेश हुन्छ। हामीले खानेकुरालाई चाहिँ तातो अवस्थामा भण्डारण गरिराख्नु पर्यो। फुकुमु भनेको समावेश इन्क्लुडिङ सुतेकी, याकिसाखाना, याकितोरी, हानबागु, तेनपुरा, खाराआगे, गोहान, नादो यिनीहरू चाहिँ खानेकुरामा परे। खान्डी हो भनेको चाहिँ यसलाई पकाउँदाखेरि अब मजाले पकाएर खानु पऱ्यो नि, नत्र ब्याक्टेरिया भाइरसले असर गर्छ। राम्रोसँग पकाएन भने त्यहाँ भएको ब्याक्टेरिया भाइरस मर्दैन। हिनो चुएसा भनेको आगोको त्यो गति स्पिड है, आगोको गति स्पिड हुनु पर्यो। मितामे भनेको हेर्दाखेरि यसो पाकेको जस्तो हुनु पर्यो। निकु जिरो न इरु भनेको इरो भनेको चाहिँ निकु जिरो भनेको त्यो ग्रेभी मासुहरूको कलरहरू यसो चेन्ज भएको देखिनु पर्यो। पाकेको मासुको कस्तो हुन्छ कलर होइन। याकी आगारी खान्छेकु दान्द्रोकु, यो खान्छेकु दान्द्रोकु भन्ने शब्द एउटै मिनिङ हो, लचकता भन्ने कुरा हो। खाँदाखेरि तपाईँलाई पाकेको जस्तो महसुस हुनुलाई खान्छेकु दान्द्रोकु हुन्छ है त। खाँदाखेरि पाकेको जस्तो महसुस हुनु पर्यो। याकी आगारी भनेको त्यो पोलेर तयार भएको चिजहरू खाँदाखेरि के हुनु पर्यो त? लचकतापन हुनु पर्यो, नरमपन हुनु पर्यो। चिउसिन ओन्दो भनेको बिचको तापक्रम 75 डिग्री सेल्सियसमा 1 मिनटभन्दा बढी पकाएको हुनु पर्यो। यसको विषयमा बाँकी हामी भोलि छलफल गर्छौँ। यस्तो यसरी व्यवस्थापन गरेर खान सकिन्छ भन्ने कुरा भोलि गुतै तेकिना डिटेलको बारेमा भोलि हामी अध्ययन गर्छौँ है त।
हस्।
आजलाई यति नै गरौँ साथीहरू,
हस्।
फेरि भेटौँ है त।
हस्।
है करे।
お疲れ様でした。